जय श्री राधेश्याम। आदरणीय महानुभाव, आजको यस प्रवचनमा हामी जान्न जाँदैछौँ कि कुन कारणले गर्दा स्त्रीहरू समयभन्दा पहिले नै बिधवा हुन्छन् र एउटी पतिव्रता स्त्रीले आफ्नो जीवनमा कहिल्यै गर्न नहुने कार्यहरू के के हुन्। र आमा तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु म यो भिडियोमा कि यो कथालाई अन्तिमसम्म हेरिदिनु होला, सुनिदिनु होला र यो कथाको सन्देशलाई आफ्नो जीवनमा अपनाउने कोसिस गर्नुहोला। धेरै समय पहिलेको कुरो हो, एक धार्मिक राजकुमार जो सधैँ भगवानको भक्तिमा लीन रहन्थे, उनी एकपटक आफ्नो राज्यको भ्रमणमा निस्किएका थिए। भ्रमणका क्रममा उनले धरतीमा एउटा सुन्दर बगैँचा देखे जहाँ केही स्त्रीहरू फुल टिपिरहेका थिए। ती सबै स्त्रीहरू एउटै उमेरका देखिन्थे, तर राजकुमारले एउटा विचित्रको कुरा देखे। त्यो के भने त्यहाँमध्ये एउटी स्त्रीको निधारमा सिन्दुर थिएन, उनले सेतो वस्त्र धारण गरेकी थिइन् र उनी बिधवा थिइन्। उनी अत्यन्त दुखी र पीडामा देखिन्थिन्, तर उनीसँगै रहेका अन्य स्त्रीहरू भने सौभाग्यवती थिए। उनीहरूको निधारमा सिन्दुर थियो, गलामा मङ्गलसूत्र थियो र हातमा चुराहरू झल्किरहेका थिए। उनीहरू खुसी देखिन्थे। आदरणीय महानुभाव, यहाँहरू सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, यो भिडियो स्किप हुन सक्छ, त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्नुहोला र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रा यस्ता महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले सुरुमै हेर्न सुन्न पाउनुहुनेछ। किनकि धर्म, अध्यात्म र समसामयिक विषयका यस्ता गहिरा गहिरा कुराहरू यहाँहरूले युट्युबको दुनियाँमा बिरलै सुन्न पाउनुहुन्छ। त कथालाई अगाडि बढाउँ। राजकुमारको मनमा प्रश्न उब्ज्यो, यी सबै स्त्रीहरूको उमेर त उस्तै देखिन्छ, विवाह पनि सायद एकै समयमा भएको होला, फेरि एउटी मात्र किन बिधवा भइन् र अरू चाहिँ किन सौभाग्यवती छन्? उनको मनमा यो जिज्ञासा जाग्यो। यही रहस्य जान्नको लागि राजकुमार त्यही नजिकै घना जङ्गलभित्र प्रवेश गरे र घना जङ्गलमा भगवानको भजनमा लीन रहनुभएका एक सन्त महापुरुषसँग राजकुमारको भेट भयो। सन्त महापुरुष आफ्नो कुटीमा भगवानको ध्यानमा लीन हुनुहुन्थ्यो। राजकुमारले साधुलाई प्रणाम गरे र साधुले पनि राजकुमारलाई आशीर्वाद दिनुभयो, कुशलक्षेम सोध्नुभयो। राजकुमारले सबै कुरा ठिक छ साधु, भगवानको कृपाले भनेर जवाब दिए। र राजकुमारले साधु समक्ष तीनटा प्रश्न राखे। पहिलो प्रश्न थियो, कुन स्त्री समयभन्दा पहिले बिधवा बन्छिन्? दोस्रो, कुन स्त्रीलाई जीवनमा कहिल्यै सुख शान्ति मिल्दैन? तेस्रो, यस्तो कुन वस्तु हो जुन एक असल साध्वी स्त्रीले सधैँभरि सम्हालेर राख्नुपर्छ? साधुले मुस्कुराउँदै जवाफ दिनुभयो, हे राजकुमार, तिम्रो जिज्ञासाको उत्तर म एउटा कथाको माध्यमबाट दिन जाँदैछु, ध्यान दिएर सुन, किनकि यसमा भगवानको असीम कृपा र जीवनको सङ्कल्प लुकेको छ। साधुले एक कथा सुनाउन थाल्नुभयो। कुनै एक देशका राजाका एक साधारण नोकर थिए। उनी गरिब भए पनि उनकी पत्नी अत्यन्तै पतिव्रता र चरित्रवान थिइन्। नोकरले सधैँ आफ्नो पत्नीको प्रशंसा गर्ने गर्थे सबैको माझ। यो कुरा दरबारका अन्य अहङ्कारी मन्त्रीहरूलाई मन परेको थिएन। तीमध्ये एकजना मन्त्री थिए जो दरबारको महत्त्वपूर्ण पदमा थिए। ती मन्त्रीले ती गरिब व्यक्तिलाई भने, धेरै आफ्नो पत्नीको गुणगान नगर। ती गरिब नोकरले भने, ठिक छ, म गर्दिनँ, तर के तपाईँ मेरो पत्नीको पतिव्रता नष्ट गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने म गर्दिनँ। त्यसपछि ती मन्त्रीले भने, ल यदि मैले तिम्रो पत्नीको पतिव्रता नष्ट गरेँ भनेदेखि तिमी के गर्छौ? ती गरिब व्यक्ति आफ्नी पत्नीको पतिव्रतामा यति आश्वस्त थिए, यति विश्वस्त थिए कि संसारमा कसैले पनि, यहाँसम्म कि भगवानले पनि उनको पतिव्रतालाई नष्ट गर्न सक्दैनन् भन्ने कुरामा उनी विश्वस्त थिए। जब मन्त्रीले उनलाई चुनौती दिए, म तिम्रो पत्नीको पतिव्रता नष्ट गरिदिन सक्छु, यदि मैले त्यो गरेँ भनेदेखि तिमी के गर्छौ? त्यसपछि ती गरिब व्यक्तिले भने, यदि तपाईँले मेरी पत्नीको पतिव्रता नष्ट गर्न सक्नुभयो भनेदेखि म राजा समक्ष गएर फाँसी दिनको लागि भनेर राजालाई भन्दछु र म हाँसी हाँसी फाँसी चढ्नेछु। त्यसपछि मन्त्रीले ती गरिब व्यक्तिलाई भने, ल त्यसो भए ठिक छ, म तिम्री पत्नीको पतिव्रता जसरी पनि भङ्ग गर्छु। ती दुवैजना राजा समक्ष गए र राजालाई प्रस्ताव राखे। गरिब व्यक्तिले आफ्नो पत्नीको पतिव्रताको प्रशंसा गर्दै राजालाई भने, महाराज, यो तीन लोकमा कसैले पनि मेरी पत्नीको पतिव्रतालाई नष्ट गर्न सक्दैन, भङ्ग गर्न सक्दैन। मन्त्रीले भने राजालाई, महाराज, म पनि यिनकी पत्नीको पतिव्रता जसरी पनि नष्ट गर्न सक्छु, मसँग त्यो क्षमता छ। त्यसपछि राजाले ती मन्त्रीलाई भने, ल ठिक छ, यदि तिमीले उसकी पत्नीको पतिव्रता भङ्ग गर्न सकेनौ भने तिमीलाई के गर्ने? त्यसपछि ती मन्त्रीले भने, मलाई फाँसीमा चढाउनु होला, म हाँसी हाँसी फाँसीमा चढ्नेछु भनेर मन्त्रीले भने। त्यसपछि गरिब व्यक्तिलाई पनि भने, यदि यी व्यक्तिले तिम्री पत्नीको पतिव्रता व्रत भङ्ग गर्न सके भनेदेखि तिमीलाई कस्तो दण्ड दिने? ती गरिब व्यक्तिले भने, म पनि फाँसी चढ्न तयार छु, मलाई फाँसीको दण्ड दिनुहोस् भनेर उनले पनि भने। त्यसपछि राजासँग आज्ञा लिएर मन्त्री अब त्यो गरिब व्यक्तिको पत्नीको पतिव्रता नष्ट गर्न भनेर हिँडे। यस फागुन महिनामा श्री वृन्दावन धाम यात्राको लागि हामीसँग सिट सीमित भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। कृपया यहाँ भिडियोमा दिएको नम्बरमा तुरन्त सम्पर्क गर्नुहोला र साथै आफ्नो सिट बुकिङ गरिहाल्नुहोला। राधे श्याम।
तर यथार्थमा ती गरिब व्यक्तिकी जो पत्नी थिइन् उनी साँच्चै नै पतिव्रत थिइन्। उनले आफ्नो पति बाहेक कुनै पनि पुरुषलाई हेर्दैन थिइन्, सङ्गत पनि गर्दैन थिइन्, नाम पनि लिने गर्दैन थिइन्। उनी यथार्थमै पतिव्रत थिइन्। अब मन्त्री समक्ष यो चुनौती आयो। अब उनी साँच्चै समस्यामा परे। अनेक तरिकाले पनि उनले ती गरिब व्यक्तिकी पत्नीको पतिव्रता भङ्ग गर्न सकेनन्। कुनै उपाय नलागेपछि मन्त्रीले त्यसै राज्यकी एक जादुटुना गर्ने वृद्ध कुटिल महिलासँग भेटे र भने, यो गरिब व्यक्तिकी पत्नीको पतिव्रता व्रत भङ्ग गर्नको लागि मलाई सहयोग गर। बुढी आइमाईले मन्त्रीलाई भने, यो काम त मबाट हुन सक्दैन, किनकि ती गरिब व्यक्तिकी जो पत्नी छिन् उनी साँच्चै पतिव्रता छिन्, यो सम्भव छैन। ती मन्त्रीले हात जोड्दै उनको पाउमा परेर ती कुटिल वृद्ध आमालाई भने, जसरी पनि मलाई बचाउनुहोस्, म तपाईँले मागेको जति धन दिन तयार छु। यदि तपाईँले उनको पतिव्रता नष्ट गर्नको लागि मलाई सघाउन सक्नुहुन्न भने पनि उनीबाट मलाई दुई चारवटा कुराहरू ल्याएर दिनुहोस्। त्यो के हो भन्दा उनको गुप्ताङ्गमा रहेको त्यो गुप्त चिन्ह र उनीसँग भएको कुनै एक अमूल्य चिज मलाई ल्याएर दिनुहोस्, त्यति भए पनि पुग्छ भनेर मन्त्रीले भने। त्यसपछि वृद्ध आमा उनलाई अब मैले जति चाहन्छु त्यति धन पाउँछु भने म यो काम अवश्य नै गर्छु भनेर सङ्कल्प लिएर उनी गइन्। ती बुढी आमा जादुटोना गर्न जान्थिन्। उनले आफ्नो भेष पनि बदल्न सक्थिन्। उनले आफ्नो भेष बदलेर ती पतिव्रता स्त्री समक्ष गइन् र भनिन्, म तिम्रो पतिको फुपू हुँ। पतिव्रता स्त्रीले सुरुमा त उनलाई रुचाइनन् अथवा स्वागत गरिनन्, तर पछि बिस्तारै यदि कसैले आमा नै भनेर अथवा आफूलाई एकदम माया गर्ने आफ्नो अतिथि त्यो पनि स्नेही भएर कोही आउँछन् भनेदेखि त अवश्य नै स्त्रीको स्वभाव हो, स्वीकार गर्न बाध्य बन्छिन्। उनी स्वीकार गर्न बाध्य बनिन्। कुटिल आइमाई उनको घरमा रहन थालिन्, बस्न थालिन् र उनीसँगै खान बस्न, र साँच्चै उनले माया गर्ने गर्थिन्, स्नेह दिने गर्दथिन्। र ती जो पतिव्रता स्त्री थिइन् ती पतिव्रता स्त्रीलाई अब यो भानै भएन कि यो मेरो घरमा आएकी जो स्त्री छिन्, बुढी आमा छिन्, यिनको चाल अर्कै छ, उद्देश्य अर्कै छ। अब थाहा होस् पनि कसरी, किनकि उनी निर्दोष थिइन्, उनी पतिव्रता थिइन्, उनी धर्मात्मा थिइन्। त्यस कारणले उनलाई यो कुरा थाहा हुने कुरै भएन। त एक दिन के भयो भन्दाखेरि उनी स्नान गरिरहेकी थिइन्। स्नान गरिरहेको समयमा तपाईँलाई थाहा छँदैछ, जुन ठाउँमा स्त्रीहरू स्नान गर्छन् त्यो ठाउँमा उनीहरू लगभग निर्वस्त्र भएर नै स्नान गर्ने गर्दछन् पहिले पहिलेको जमानामा। के भयो भन्दाखेरि ती जो वृद्ध आमा छिन् जादुटोना जान्ने, उनी ती जो पतिव्रता स्त्री स्नान गरिरहेको कोठाभित्र जबरजस्ती प्रवेश गरिन्। उनले नआउनुहोस् नआउनुहोस् भन्दै थिइन् पतिव्रता स्त्रीले, तर पनि म त तिम्रो आमा समान त हो, म त तिम्रो आमा नै हो त, मसँग तिमी किन लाज किन डराएको भनेर उनी जबरजस्ती भित्र पसिन्। र अब ती पतिव्रता स्त्रीलाई पनि लाग्यो अब आमा समानै हुनुहुन्छ, अब लजाउनु पर्ने त कारण छैन। त्यसपछि ती वृद्ध आमाले ती पतिव्रता स्त्रीको शरीर मसार्न थालिन्, शरीर मारिदिन थालिन्, स्नान गराइदिन थालिन्। र त्यत्तिकैमा ती जो पतिव्रता स्त्री छिन् त्यो पतिव्रता स्त्रीको गुप्ताङ्गमा रहेको एउटा तिलको चिन्ह उनले याद गरिन् र उनी बाहिर निस्किन्। र बाहिर निस्केर ती कुटिल वृद्धले त्यो पतिव्रता स्त्रीलाई उनको पतिले दिएको चाँदीको एक सिक्का र सिन्दुरदानी विवाहमा दिएका थिए, त्यो उनले सुटुक्क लिएर उनी गइन् र गएर मन्त्रीलाई दिइन् र मन्त्रीलाई सबै कुरा भनिन् कि उनको गुप्ताङ्गमा यस्तो यस्तो चिन्ह छ भनेर। त मन्त्री सिधै राजाकोमा गए र राजालाई गएर भने, महाराज मैले त्यो गरिब व्यक्तिको पत्नीको पतिव्रता भङ्ग गरिदिएँ, हेर्नुहोस् उनलाई उनको पतिले दिएको बहुमूल्य वस्तु मैले तपाईँलाई ल्याएर दिएँ, हजुर राख्नुहोला। र साथै उनको गुप्ताङ्गमा एउटा तिलको जस्तो चिन्ह छ, त्यो पनि मलाई याद भयो। त्यसपछि राजा चकित पर्यो। त्यो गरिब व्यक्तिलाई फाँसीमा चढाउने निर्णय गरे राजाले। यो सुनेर ती गरिब व्यक्तिको मनमा लाग्यो, मेरी पतिव्रता पत्नीले कसरी यस्तो घृणित कार्य गर्न सक्छिन्, उनी त संसारमा सबभन्दा पतिव्रत जस्तो लाग्थ्यो मलाई, आज मेरी पत्नीले मलाई धोका दिन्, उनी पापिनी भइन्, अधर्मिनी भइन्। आफ्नो पत्नीको करतुत सम्झेर ती गरिब व्यक्तिले मनै मन आफूलाई धिक्कारे। तर फाँसीमा चढ्नुभन्दा अगाडि उनले राजा समक्ष एउटा इच्छा व्यक्त गरे कि म फाँसीमा चढ्नुभन्दा अगाडि मेरी पत्नीलाई भेट्न चाहन्छु। राजाले उनको अन्तिम इच्छा पुरा गरिदिए र उनले आफ्नो पत्नीसँग भेटे र पत्नीलाई भने, तिमीले किन यस्तो गर्यो? मैले त तिमीलाई पुरा विश्वास गरेको थिएँ, तर आज तिमीले मलाई विश्वासघात गर्यो, जसको कारणले गर्दा आज म यो संसार छोडेर जानुपर्ने अवस्था आएको छ। यो पापको भागी तिमी हौ, आज म मर्नु परेको कारण तिमी हौ, तिमी असती, तिमी अपराधिनी, तिमीलाई ठुलो पाप लाग्नेछ, तिमीले अधर्म गर्यौ भनेर आफ्नी पत्नीलाई यस प्रकार भनेर ती गरिब व्यक्ति फर्किए। तर जब आफ्नो पतिबाट यस्तो अचम्मको कुरा उनले सुनिन्, उनले विश्वास गर्न सकिनन्, यो के भइरहेको छ, के खेल भइरहेको छ भनेर। किनकि उनको पत्नीलाई थाहा थियो कि उनको पत्नीले उनको पतिबाहेक कुनै पनि परपुरुषसँग बोलेकी पनि छैनन्, स्पर्श गर्ने त कुरै छोडिदिउँ। ती पतिव्रता स्त्रीले विचार गरिन् के भइरहेको छ खेल।
त्यसपछि उनले ती वृद्ध आइमाईलाई याद गरिन्, ए यहाँ यस्तो यस्तो भइरहेको रहेछ। जब यो कुरो उनले थाहा पाइन् त्यसपछि अब आफ्नो निर्दोष पतिलाई बचाउनको लागि भनेर ती पतिव्रता स्त्रीले योजना बनाउन थालिन्। तर राजाको महलमा उनी सिधै जान सक्दैनथिन्, किनकि उनी एक गरिब स्त्री थिइन्। त्यसपछि आफ्नो निर्दोष पतिलाई बचाउनको लागि उनले के योजना गरिन् भन्दाखेरि उनी नृत्यमा अत्यन्त पारङ्गत थिइन्। उनले राजा समक्ष एउटा खबर पठाइन् कि यो नगरकी एक सर्वश्रेष्ठ नर्तकी राजालाई आफ्नो नृत्य देखाउन चाहन्छन्। त्यसपछि राजाले ती नर्तकीलाई आफ्नो सामु ल्याउनको लागि आदेश दिन्छन्। नर्तकीलाई राजाको सामु ल्याइन्छ र नर्तकीले राजा समक्ष यस्तो अद्भुत नृत्य देखाउँछिन्। राजा नतमस्तक बन्छन् र राजाले नर्तकीलाई उपहार पनि दिन्छन् आफ्नो सामु बोलाएर। नर्तकीले राजा समक्ष भन्छन्, महाराज, महाराज, मेरो एउटा बिन्ती सुनिदिनुहोस्। राजाले सोधे, के समस्या पर्यो तिमीलाई? त्यसपछि नर्तकीले भनिन्, महाराज, जसलाई तपाईँले फाँसी चढाउन जाँदै हुनुहुन्छ ती मेरा पति हुनुहुन्छ र उहाँमाथि अन्याय भएको छ, षड्यन्त्र भएको छ, म उहाँकै पत्नी हुँ, पतिव्रता पत्नी हुँ। यो सुनेपछि राजा चकित परे, ओहो, तिम्रो त पतिव्रता भङ्ग मेरै मन्त्रीले गरेको होइन? पतिव्रताले भनिन्, अह, मेरो मन मेरो पति बाहेक अरू कुनै पनि पुरुषसँग छैन, कुनै पनि पुरुषले मलाई स्पर्श पनि गरेको छैन। महाराज, यो मेरो पतिमाथि ठुलो षड्यन्त्र भएको छ, मेरो पतिलाई बचाउनुहोस् भनेर भनिन्। त्यसपछि महाराजले दालमा केही कालो छ है भनेर यो यहाँ केही षड्यन्त्रको आभास देखेर त्यो जुन फाँसीको सजाय छ त्यो फाँसीको सजायलाई केही दिनको लागि पछाडि सारे। राजाले मन्त्रीलाई पनि सभामा बोलाए र मन्त्रीलाई सोधे, तिमीले किन यस्तो षड्यन्त्र गरेको? महाराज, मैले कुनै पनि षड्यन्त्र गरेको छैन, बरु यो स्त्रीले म माथि षड्यन्त्र गर्न खोज्दैछ। पतिव्रता स्त्रीले ती मन्त्रीलाई भनिन्, यदि तपाईँले म माथि षड्यन्त्र नगर्नु भएको भएदेखि मेरो पतिले दिनुभएको त्यो अमूल्य दुईटा वस्तु तपाईँसँग कसरी भयो त भनेर यो सोधेपछि ती मन्त्री नाजवाब भए, अर्थात् उनले कुनै पनि जवाफ दिन सकेनन्। पछि राजाले गम्भीरतापूर्वक यो मुद्दामा अनुसन्धान गरे र पत्ता लगाए कि मन्त्रीले गरिब व्यक्तिलाई फाँसीमा चढाउनको लागि भनेर यो सबै षड्यन्त्र रचेका थिए। जब राजाले यो कुरो थाहा पाए त्यसपछि ती गरिब व्यक्तिलाई तुरुन्त थुनामुक्त गरिदिए र उनको बदलामा त्यो मन्त्रीलाई नै मृत्युदण्डको सजाय दिए। यो हो पतिव्रताको शक्ति। पतिव्रताको शक्ति हाम्रो शास्त्रमा लेखिएको छ। पतिव्रताले केवल आफूलाई मात्र होइन, आफ्नो पति, आफ्नो पुत्र, आफ्नो कुल, आफ्नो वंश सबैको रक्षा गर्न सक्छिन्, उद्धार गर्न सक्छिन् एक पतिव्रता स्त्रीले। धेरै कथा छ। पतिव्रता स्त्रीको घरलाई कसैले बर्बाद पार्न सक्दैन, नष्ट गर्न सक्दैन। यो शास्त्रमा लेख स्वयं भगवान श्रीकृष्ण बताउनुहुन्छ कि पतिव्रता स्त्रीले आफूलाई मात्र होइन, आफूसहित आफ्नो पतिलाई पनि गोलोक वृन्दावन धाम लैजान सक्छिन्। ब्रह्मवैवर्त पुराणमा श्रीकृष्णले भन्नुभएको छ, श्री पतिव्रता धर्मको कारणले गर्दा। त साधुले राजकुमारलाई अगाडि भन्नुहुन्छ, हे राजकुमार, तपाईँले त्यो जुन बगैँचामा देख्नुभएको पहिलो स्त्री जो चाँडै विधवा भइन्, जसको निधारमा सिन्दुर थिएन, जसको मङ्गलसूत्र थिएन, उनी किन चाँडै विधवा भइन् भन्दा किनकि उनले आफ्नो पतिको नाम लिएर बोलाउने गर्दथिन्। राजकुमार, शास्त्रमा लेखिएको छ, जुन स्त्रीले आफ्नो पतिको नाम लिएर पतिलाई बोलाउने गर्छिन् उनले आफ्नो पतिको आयु खान्छिन्, अर्थात् उनको कारण उनको पतिको छिटो मृत्यु हुन्छ अनि उनी छिटै विधवा बन्छिन्। अनि राजकुमार, तपाईँले ती दुई स्त्रीहरू जो सौभाग्यवती थिए, जो सधुवा थिए, जो विधवा थिएनन्, जो रमाइरहेका थिए, उनीहरूको बारेमा पनि भन्छु। उनीहरू सधैँभरि आफ्नो पतिको सेवामा लाग्थे। उनीहरूले कहिले पनि पतिको नाम लिँदैनथे। उनीहरू कहिले पनि पतिसँग कलह गर्दैनथे। उनीहरू कहिले पनि पतिको अहित हुने काम गर्दैनथे। पतिको आज्ञा नलिकन उनीहरू कहीँ पनि जाँदैनथे। शास्त्रमा यतिसम्म भनिएको छ, पतिको आज्ञा नलिकन कुनै पनि व्रत पनि नगर्नु, तप पनि नगर्नु, मन्दिर पनि नजानु, पूजापाठ पनि नगर्नु, हरेक कार्य पतिको अनुमति लिएर मात्र गर्नु। साधु महाराज अगाडि भन्नुहुन्छ राजकुमारलाई कि आफ्नो पतिको आज्ञा नलिकन कुनै पनि किसिमको कार्य नगर्ने स्त्रीले आफ्नो पतिको आयु बढाउँछिन्, आफ्नो पतिको सौभाग्य बढाउँछिन् र उनी पनि सौभाग्यशाली बन्छिन्। एउटी संस्कारी पत्नीले आफ्नो पतिलाई जस्तोसुकै परिस्थितिमा पनि गाली वा अपशब्द बोल्नु हुँदैन। यदि पत्नीले आफ्नो पतिलाई गाली गर्छिन्, अपशब्द बोल्छिन् भने उनी कहिले पनि सुखी रहन सक्दिनन्। लक्ष्मी र सौभाग्यकी देवीले उनको घर सधैँका लागि छोडिदिन्छन्। त्यो घरमा सधैँभरि गरिबी आउँछ, अभाव आउँछ र त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। साधुले भन्नुभयो, हे राजकुमार, जहाँ स्त्रीले शास्त्रको पालना गर्छिन्, पतिलाई भगवान मानेर पतिको आराधना गर्छिन्, पतिको पूजा गर्छिन्, त्यहाँ सधैँभरि माता लक्ष्मीको वास हुन्छ, त्यहाँ सधैँभरि सौभाग्यकी देवीको वास हुन्छ। जय जय श्री राधे। आदरणीय महानुभाव, यो कथा यहाँहरूलाई कस्तो लाग्यो? उत्प्रेरक लागेको भए तपाईँहरूले प्रतिक्रिया लेखिदिनु होला र साथसाथै यो भिडियोलाई ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। पतिव्रता स्त्रीले सबैको कल्याण गर्छिन् र जसले पतिव्रता स्त्रीको दर्शन गर्छन् उनीहरूको पनि उद्धार हुन्छ।
तुलसी माताको दर्शन स्वयं भगवान गर्न चाहनुहुन्थ्यो, किनकि उहाँ पतिव्रता हुनुहुन्थ्यो। तर मानिसहरूले आरोप लगाए कि पतिव्रता नष्ट गर्नको लागि भनेर भगवान जानुभयो। होइन, पतिव्रता स्त्रीको दर्शन गर्न स्वयं भगवान श्रीकृष्ण पनि चाहनुहुन्छ अरे, यो शास्त्रमा लेखिएको छ। त्यसकारणले यो संस्कार दिउँ हरेक नारी हरेक स्त्रीलाई कसरी पतिव्रता बन्न सकिन्छ, कसरी पतिलाई भगवान समान मानेर पति, वास्तवमा शास्त्रमा लेखिएको छ पतिम एकम समर्चयत, नारीको एकमात्र धर्म भनेको पतिको, एकमात्र पतिको पूजा गर्नु, एकमात्र पतिलाई प्रेम गर्नु, एकमात्र पतिको सेवा गर्नु, अर्को कुनै धर्म नारीको छैन भनेर हाम्रा समस्त शास्त्रहरूमा भनिएको छ। जय जय श्री राधेश्याम। भिडियो कथा यहाँहरूलाई मन परेमा ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला।